जय मसीह। आज शुक्रबार जनवरी 30 तारिक माघ 16 गते। आजको शीर्षक रहेको छ अतिथिसत्कार गर्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, आज म तपाईलाई एउटा कडा प्रश्नसँग सिधै सामना गराउन चाहन्छु। स्वागत छ। प्रश्न यही हो, तपाई अपरिचित मानिसहरूलाई कसरी व्यवहार गर्नुहुन्छ? यदि तपाईले नचिनेको कुनै व्यक्ति आवश्यकतामा देखिनुभयो भने के तपाई अघि बढेर सहायता गर्नुहुन्छ कि तिनलाई टार्न सडकको अर्को छेउ लाग्नुहुन्छ? मित्रप्रति दया वा अतिथिसत्कार देखाउनु राम्रो कुरा हो अनि तपाईले त्यसो गर्दा उनीहरू अवश्य नै आशीषित महसुस गर्छन्। उनीहरूले सधैँ धन्यवाद नदिन सक्छन्, उनीहरू सधैँ कृतज्ञ नदेखिन पनि सक्छन्, तर त्यसले उनीहरूलाई मूल्यवान भएको अनुभूति गराउँछ। तर जब लगभग अपरिचित व्यक्तिले कसैलाई सहयोग गर्न विशेष प्रयास गर्छ, के हुन्छ? यदि तपाईले झिनो चिनजान भएको कसैका लागि भोजन पकाउनु भयो भने वा आफ्नो घरको ढोका खोल्नु भयो भने के हुन्छ? निसन्देह यस्तो अप्रत्याशित कृपाको कार्यले त्यो पाउने व्यक्तिको हृदयमा आशीषलाई दशगुणा सयगुणासम्म बढाइदिन्छ, हैन र? रोमी 12:13 पदमा यसो लेखिएको छ, पवित्र जनहरूको आवश्यकतामा सहभागी होओ, अपरिचितहरूलाई अतिथिसत्कार गर। यहाँ अतिथिसत्कार भनेर अनुवाद गरिएको मूल ग्रीक शब्दको शाब्दिक अर्थ हो अपरिचितहरूलाई प्रेम गर्नु। त्यो समय होटलहरू थिएनन्, अतिथि गृहहरू दुर्लभ थिए र भएका अतिथि गृहहरू पनि प्राय असुरक्षित वा नैतिक रूपमा दूषित हुन्थे। त्यसैले यात्रा गर्ने क्रिस्चियनहरू, मिसनरीहरू वा विस्थापित विश्वासीहरू अन्य विश्वासीहरूको अतिथि सत्कारमै निर्भर हुन्थे। अनि यहाँ प्रयोग गरिएको गर वा विस्तार गर भन्ने शब्द अत्यन्तै सशक्त छ। यसको अर्थ हो उत्साहपूर्वक पछ्याउनु, यहाँसम्म कि खोज्दै जानु। त्यसैले परमेश्वरले आफ्नो वचन मार्फत हामीलाई केवल अतिथिसत्कार गर्न मात्र सुझाव दिनुभएको होइन, उहाँले हामीलाई त्यसलाई जोशका साथ पछ्याउन, आफ्नै सुविधाको सीमा नाघेर अरूलाई यहाँसम्म कि हामीले नचिनेका मानिसहरूलाई पनि स्वागत गर्न आज्ञा दिनुभएको छ। प्रिय मित्रहरू, अपरिचितहरूलाई अतिथिसत्कार गर्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशीषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।